सब्स्क्राइब गर्नुहोस् नेपाली टेक मास्टर च्यानललाई अनि नयाँ नयाँ भिडियो पाउनको लागि बेल आइकनलाई दबाउन नभुल्नुहोला।
तपाईलाई आज मैले चाहिँ त्यो पुरानो फोटोहरूलाई कसरी नयाँ बनाउने अटोमेटिक तरिकाले त्यो कुरा सिकाउन गइरहेको छु। आफ्नो पुरानो पुरानो फोटो छ भने त्यसलाई कलरमा कसरी बनाउने एकदम सजिलो तरिकामा सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा गएर अथवा ल्यापटपमा, मोबाइलमा जेबाट पनि गर्न सक्नुहुन्छ। तपाईँले ब्राउजर खोल्नुहोस् र त्यहाँ गएर गुगल ओपन गर्नुहोस्। गुगल ओपन गरिसकेपछि तपाईँले त्यहाँ चाहिँ सर्च गर्नुहोस् फोटो कलराइज भनेर। फोटो कलराइज भनेर सर्च गरेपछि त्यो एउटा सानो लिङ्क खुल्छ। म तपाईँलाई गरेर देखाउँछु, भिडियोलाई बिस्तारै हेर्दै जानुहोस्। यो कलराइज फोटो टाइप गरिसकेपछि तपाईँलाई त्यहाँ एउटा लिङ्क खुल्छ। यो सबैभन्दा माथिको लिङ्कमा क्लिक गर्नुहोस्। यो colorize black and white photo भनेर लेखेको ठाउँमा चाहिँ क्लिक गर्नुहोस्। सबभन्दा माथि छ यो माथिमा, यो सबभन्दा माथिको त्यहाँ माथि
गाइस, अब गाइस, दोस्तों, ये देखिए मैं स्क्रॉल डाउन करके आपको एक
लिङ्कमा क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि यो खुल्दैछ।
ये बस दिखाता है, बस इसको आप वापस ऊपर आइए।
तपाईँको यस्तो किसिमको पेज खुल्छ।
ये देखिए दोस्तों, यहाँ पर लिखा है add required to and
तपाईँले मोबाइलमा खोल्नुभयो भने चाहिँ ल्यापटपमा
त्यसो भने तपाईँले
device colorize PNG।
कम्प्युटरमा पनि यस्तै खुल्छ खोल्नु त।
अरू
ये देखिए
त्यहाँ गएर तपाईँले आफ्नो
वेबसाइटमा भएको ब्ल्याक एन्ड व्हाइट फोटोलाई यसमा।
colorize entire history photo।
लिङ्कमा भएको चाहिँ फोटो हाल्न सक्नुहुन्छ, मोबाइलभित्र भएको फोटो पनि राख्न सक्नुहुन्छ, आफ्नो सिस्टममा भएको फोटो पनि राख्न सक्नुहुन्छ। त्यहाँ गएर अपलोडमा क्लिक गर्नुहोस् र एलाउ गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो ग्यालरीमा जानुहोस्। तपाईँले आफ्नो फोटोको लोकेसन चुज गर्नुहोस्, कहाँ छ फोटो तपाईँलाई त्यो फोटोलाई त्यहाँ अपलोड गर्नुहोस्। यो म सबैभन्दा माथि एउटा ब्ल्याक एन्ड व्हाइट फोटो छ मेरो ग्यालरीमा, म त्यसलाई कलर गरेर देखाउँछु। यो ब्ल्याक एन्ड व्हाइट फोटोमा मैले क्लिक गरिसकेँ। त्यसपछि देख्नुहुन्छ यसलाई कलराइजिङ भइरहेछ, यो अटोमेटिकली यो कलराइजिङ भइरहेछ। त्यसपछि चाहिँ यो फोटो पुरै कलरमा देखिन्छ एकछिनपछि। त्यसपछि हेर्नुलाई तलपट्टि अलिकति देखाइरहेछ, आधी कलरमा आधी ब्ल्याक एन्ड व्हाइटमा। त्यसपछि एकदम सिम्पल तरिका छ। तपाईँले यो फोटोभन्दा अलिकति तलपट्टि डाउनलोड भनेर लेखेको छ, यो डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि यो तपाईँले कलरमा भएर डाउनलोड हुन्छ, तपाईँको ग्यालरीमा देखिन्छ। यो तपाईँ डाउनलोड लेखेको ठाउँमा चाहिँ क्लिक गर्नुहोस्। एकदम सजिलो। अहिले देखिरहनु भएको छ यो चाहिँ डाउनलोड भइरहेछ। म तपाईँलाई यो ग्यालरीमा गएर ओपन गरेर देखाउँछु। हेर्नुहोस् माथि नोटिफिकेसन बारमा यो डाउनलोड भइसकेको छ। तपाईँलाई म ग्यालरीमा गएर यसलाई ओपन गरेर देखाउँछु, फोटो कलरमा आयो कि आएन तपाईँले हेर्न सक्नुहुन्छ। म ग्यालरी ओपन गर्छु। तपाईँले हेर्नुहोस् यो फोल्डरमा दुईवटा फोटो देख्न सक्नुहुन्छ, एउटा ब्ल्याक एन्ड व्हाइटमा, एउटा कलरमा। पहिला यस्तो ब्ल्याक एन्ड व्हाइट थियो, त्यसपछि यो चाहिँ कलर भयो। तपाईँले यसरी नै आफ्नो चाहिँ पुरानो पुरानो फोटोहरू छ भने, आफ्नो कलरको पुरानो चाहिँ फोटोहरू छ भने, नराम्रो फोटो छ भने पनि यसबाट एकदम राम्रो क्वालिटीमा निस्किन्छ। तपाईँले यो वेबसाइट प्रयोग गरेर चाहिँ आफ्नो फोटोहरू बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद।